आदरणीय दर्शकवृन्द नमस्कार। आज मैले तपाईहरु सामु घर बहाल कर कहाँ, कसले र कति तिर्ने भन्ने विषयमा मैले यसको केही जानकारी लिएर आएको छु। साथीहरु, तपाईहरुलाई चाहिँ यो भिडियो पुरा हेर्नुहोला र तपाईहरुको लागि यो खास जानकारी हुनेछ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ साथीहरु। र साथीहरु, म तपाईहरुलाई चाहिँ ढिलो नगरिकन यो घर बहाल कर कहाँ, कसले र कति तिर्ने, तपाईहरुले चाहिँ जान्नुपर्ने कुराहरू के के हुन्, जुन घर बहाल कर तिर्दा तपाईहरुले जान्नुपर्ने कुराहरू के के हुन्, मैले यसको चाहिँ बारेमा सानो जानकारी लिएर आएको छु साथीहरु, जुन तपाईहरुलाई चाहिँ म अब यस विषयमा चाहिँ जानकारी दिँदैछु। घर बहाल कर पछिल्ला दिनमा धेरैलाई टाउको दुखाइको विषय बन्ने गरेको छ साथीहरु। मुलुक तीन तहको संरचना गएसँगै स्थानीय सरकारले घर बहाल करलाई आफ्नो आम्दानीको मुख्य स्रोतको रूपमा लिन थालेपछि घर बहाल कर असुली तीव्र भएको छ। लामो समयसम्म घर बहाललाई आम्दानीका रूपमा मान्यता दिने र त्यसमा कर लगाउने कानुनी प्रबन्धहरू फितलो थिए। तर स्थानीय सरकारको गठन र कार्यान्वयनसँगै घर बहाल कर सङ्कलनको अधिकार स्थानीय तहलाई दिएपछि वर्षौंदेखि घर बहाल बापत कर नतिरेका घर जग्गा मालिक र भाडावाला दुवै करको दायरामा आउनुपर्ने बाध्यता भएको छ। घर बहालका आधारभूत जानकारीको कमीका कारणले धेरै मानिसले जरिवाना समेत तिर्नु परेको छ। यही कारण हामीले घर बहाल सम्बन्धी केही आधारभूत जानकारी दिन गइरहेका छौँ। कुनै व्यक्ति वा संस्थाले आफ्नो भवन, घर, पसल, ग्यारेज, वर्कसप, गोदाम, टहरा, सेड वा जग्गा पुरै वा आंशिक तवरले बहालमा भाडामा लगाउँदा स्थानीय तह वा सङ्घीय सरकारलाई बहाल कर तिर्नुपर्ने हुन्छ। मुलुक सङ्घीय प्रणालीमा गइसकेपछि बहाल कर असुली गर्न स्थानीय तहले एकाधिकार पाएको छ। स्थानीय तहले आफै बहाल कर निर्धारण गरी असुली गर्न पाउने पूर्ण अधिकार दिएको काठमाडौँ महानगरपालिकाका राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारीले बताए। तैपनि सङ्घीय सरकारले बल मिच्याइ गरेर संस्थागत बहाल कर आफै असुली गरिरहेको उनको भनाइ छ। उनी भन्छन्, अहिले सङ्घीय सरकारमा बहाल करको शीर्षक पनि छैन। घरधनी र बहाल बीच भएको बहाल सम्झौता पत्र वा घरधनीले सो घोषणा गरेको आधारमा स्थानीय तहले बहाल कर निर्धारण एवं असुल गर्ने गर्छन्। घर बहाल बापत कति प्रतिशत कर तिर्नुपर्छ? 2074 अघिसम्म 10% घर बहाल कर केन्द्रीय सरकारलाई तिर्नु पर्थ्यो। तर अहिले मुलुकको संविधानले बहाल कर असुल गर्ने एकाधिकार स्थानीय तहलाई दिएपछि स्थानीय तहले फरक फरक करको दर तोकेका छन्। अहिले पनि संस्थागत प्रोपर्टीको बहाल कर सङ्घीय सरकारले 10% दरले उठाइरहेको छ। तैपनि सङ्घीय सरकारले बल मिच्याइ गरेर संस्थागत बहाल कर आफै असुली गरिरहेको उनको भनाइ छ। उनी भन्छन्, अहिले सङ्घीय सरकारमा बहाल करको शीर्षक पनि छैन। घरधनी र बहालवाला बीच भएको बहाल सम्झौता पत्र वा घरधनीले सो घोषणा गरेको आधारमा स्थानीय तहले बहाल कर निर्धारण एवं असुल गर्ने गर्छन्। घर बहाल बापत कति प्रतिशत कर तिर्नुपर्छ? 2074 अघिसम्म 10% घर बहाल कर केन्द्रीय सरकारलाई तिर्नु पर्दथ्यो। तर अहिले मुलुकको संविधानले बहाल कर असुल गर्ने एकाधिकार स्थानीय तहलाई दिएपछि स्थानीय तहले फरक फरक करको दर तोकेका छन्। अहिले पनि संस्थागत प्रोपर्टीको बहाल कर सङ्घीय सरकारले 10% दरले उठाइरहेको छ। काठमाडौँ महानगरपालिकाले बहाल कर 10% लिँदै आइरहेको छ। देशभरिका 753 स्थानीय तहको कुरा गर्दा 10% देखि 17% सम्म बहाल कर उठाउँदै आइरहेका छन्। घर बहाल कर कसले तिर्ने? घर बहाल कर कसले तिर्ने भन्ने विषय सम्झौतामा निर्धारण हुने काठमाडौँ महानगरका राजस्व प्रमुख डाक्टर अधिकारी बताउँछन्। मुख्यतया जसको प्रपर्टी हो उसैले बहाल कर बुझाउने हो, उनले भने। तर घर भाडामा दिने र लिने दुई पक्षबीच भएको सम्झौतामा घर, भवन, पसल भाडामा लिने व्यक्ति तथा संस्थाले बहाल कर बुझाउने उल्लेख भएमा भाडावालाले नै बुझाउनु पर्ने हुन्छ। यदि सम्झौतामा उल्लेख गरिएको छैन भने जसको सम्पत्ति हो उसैले बहाल कर बुझाउनु पर्ने अधिकारी बताउँछन्। यसरी तिरेको भाडा रकम र त्यसको कर दुवैलाई संस्थाहरूले वसुलातमा खर्च लेख र खर्च र आम्दानीमा घटाउन पाउँछन्। कहाँ तिर्ने? स्थानीय निकाय वा राजस्व कार्यालय। 2074 सालअघि घरधनीले नजिकैको करदाता सेवा कार्यालयमा गएर 10% कर बुझाउनु पर्थ्यो। तर मुलुक संघीयतामा गइसकेपछि संविधानले स्थानीय तहलाई घर बहाल कर उठाउने एकल अधिकार दिएका कारण सम्बन्धित वडा कार्यालयहरूमा बुझाउनु पर्ने हुन्छ। घर, भवन, पसल बहालमा लगाउने व्यक्ति तथा संस्थाहरूले आफ्नो वडा कार्यालयमा गएर बहाल कर बुझाउन सक्छन्। अहिले काठमाडौँ लगायत केही स्थानीय तहले अनलाइनबाट पनि बहाल कर तिर्न मिल्ने व्यवस्था गरेका छन्। तर अनलाइनबाट कर तिर्नका लागि पहिले करदाताको डाटाबेस सेट भइसकेको हुनुपर्छ। अहिले व्यक्ति तथा संस्थाहरूले आफ्नो स्थानीय तहहरू, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाले लगाएको बहाल कर सम्बन्धी स्थानीय तहमै जम्मा गर्न सक्छन्। संस्थागत बहालको कर स्थानीय तहले पनि लिइसकेको छ र सङ्घीय सरकारले पनि उठाइरहेको छ। बहाल कर कसले लिने भनेर स्थानीय तह र सङ्घीय सरकारबीच अन्यल सिर्जना भएको छ। संविधानले बहाल कर उठाउने अधिकार स्थानीय तहलाई दिएको हुँदा हामीले उठाउने हो, सङ्घीय सरकारले उठाउन पाउँदैन, डाक्टर अधिकारीले भने। आगामी वर्षको आर्थिक ऐनमा यस विषयमा क्लियर गरिदिन भनेका छौँ र सबै प्रकारको बहाल कर स्थानीय तहले उठाउन पाउनुपर्छ। बहाल बापत भएको आम्दानीमा लाग्ने आयकर भने सङ्घीय सरकारले नै उठाउने गर्छ। कुन शीर्षकको बहाल कर सङ्घीय सरकारलाई दिने? यदि कुनै संस्था वा कम्पनीको स्वामित्व रहेको घर जग्गा भाडामा लागेको छ भने सो भाडा बापत हुने आम्दानीको कर अझै पनि सङ्घीय सरकारलाई नै तिर्नुपर्ने हुन्छ। अर्थात् यस्तो कर आन्तरिक राजस्व कार्यालय अन्तर्गतको करदाता सेवा कार्यालयमा दाखिल गर्नुपर्छ र यस्तो करको दर 10% हुने गर्छ। घर बहाल कर कहिले तिर्ने? ढिला तिर्दा कति जरिवाना लाग्छ? डाक्टर अधिकारीका अनुसार बहाल कर आम्दानी भएपछि बुझाउने हो, अग्रिम बुझाउन जरुरी छैन। घर, भवन, सटर भाडामा नलागे बहाल कर बुझाउनै परेन। जहिले आम्दानी भएको छ तैले बुझाउने हो। उनका अनुसार बहाल कर सम्बन्धी आर्थिक वर्षको अन्तिमसम्म बुझाइसक्नुपर्छ, नत्र 10% जरिवाना लाग्ने उनी बताउँछन्। कर बापत तिरेको रकम आयकरमा घटाउन पाइन्छ? सङ्घीय सरकारले बहाल कर तिरेको रकम आयकरमा घटाइदिने व्यवस्था गरेको डाक्टर अधिकारी बताउँछन्। उनी भन्छन्, बहाल करलाई आयकरमा घटाउन पाइने भएकोले व्यवसायीहरू स्थानीय तहमा भन्दा सङ्घीय सरकारलाई बहाल कर तिर्न खोजिरहेका छन्। स्थानीय तहमा आयकरको शीर्षक नै छैन। स्थानीय सरकारले आयकर असुल गर्न पाउँदैन। त्यसैले बहाल करलाई आयकरमा घटाउन नमिल्ने डाक्टर अधिकारी बताउँछन्। सङ्घीय सरकारले बहाल करलाई अग्रिम टिडिए गरिदिएर आयकरमा घटाइदिने हुँदा उता बहाल कर बुझाउँदा फाइदा देखेर व्यवसायी र संस्थागत घरधनीहरू करदाता कार्यालयमा पुगेर बहाल कर बुझाउने गरेको उनको भनाइ छ। बहाल कर कसरी निर्धारण हुन्छ? डाक्टर अधिकारीका अनुसार अहिलेसम्म करदाताले स्वयं घोषणा गरेको र दुई पक्षबीच भएको भाडा सम्झौताका आधारमा कर निर्धारण गरी असुल हुँदै आएको छ। घरधनीले घोषणा गरेको रकम अव्यवहारिक लागेमा हाम्रो फर्मुलाबाट चेक गरिन्छ, डाक्टर अधिकारीले भने, अनि जुन बढी आउँछ त्यही रकम लगाइन्छ। साथीहरू, यो रह्यो जुन तपाईलाई मैले यो जानकारी दिएँ, यो चाहिँ घर बहाल करसँग सम्बन्धित जानकारी रहेको। साथीहरू, घर बहाल कर कहाँ, कसले र कति तिर्ने तपाईले जान्नुपर्ने कुराहरू रह्यो। साथीहरू, मैले तपाईलाई चाहिँ थोरै जानकारी राखिदिएको छु। तपाईलाई चाहिँ यो जानकारीले पनि निकै सहयोग पुग्यो होला भन्ने हामीले आशा राखेका छौँ। र तपाईहरुले चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक प्रपर्टीहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।